येशू ख्रीष्टको नाउँमा आजको बिहानीको प्रार्थनामा सबैलाई जय मसीह। साँच्चै आजको बिहानी फेरि पनि तपाईहरूको अघि यसरी सकुशल भएर परमेश्वरको वचन बाँड्न पाउँदा मलाई धेरै खुसी लाग्छ। आज जुन वचन तपाईहरूको निम्ति मैले ल्याएको छु, मलाई लाग्छ त्यो वचन अलिकति तपाईहरूलाई पालन गर्न गाह्रो हुन्छ। जब सुरुमा मैले यो कुरा बताउनेछु, तपाईहरूले साँच्चै पास्टर के हामी यो गर्न सक्छौँ र भन्ने जस्तो लाग्न सक्छ। तर जब मैले यो वचन बाँडेर भ्याउनेछु, मलाई विश्वास छ तपाईले योभन्दा असल कुरा र योभन्दा सजिलो कुरा गर्नलाई केही पनि छैन र यो गर्नाले तपाईले कति जीवनमा आशिष पाउनुहुनेछ त्यो कुरा तपाईले बुझ्नुहुनेछ। तपाईलाई एकदमै उत्सुक भएको होला, उत्सुकता आएको होला यो कुरा सुनेर। आज जुन वचन तपाईहरूको निम्ति मैले ल्याएको छु त्यसमा म भन्न चाहन्छु, खराबीलाई भलाइले जित्नुहोस्। जसले तपाईलाई खराबी गर्छ नि त्यो व्यक्तिलाई पनि तपाईले भलाइ गरेर जित्नुहोस्। तपाईले मलाई प्रश्न सोध्न सक्नुहुन्छ, मलाई खराब गर्ने व्यक्तिलाई म कसरी भलाइ गर्न सक्छु? जसले मलाई खराबी गर्छ के त्यो व्यक्तिलाई म भलाइ गर्न सक्छु र? तपाईले गर्न सक्नुहुन्छ मेरा प्रियहरू, किनभने परमेश्वर येशू ख्रीष्टले उहाँलाई खराबी गर्ने र उहाँलाई क्रुसमा लाने हरेक मानिसलाई क्षमा गर्नुभयो र हामी जस्तो पापी व्यक्तिको लागि क्रुसमा जानुभयो भने तपाईँ र म ख्रीष्ट येशूका प्रतिरूपहरू हौँ। तपाईँ र म ख्रीष्ट येशूका अनुयायी र विश्वासीहरू हौँ। त्यसैले तपाईँले पनि यो काम गर्न सक्नुहुन्छ। जब तपाईँले यो वचन सुन्नुहुनेछ, आज साँच्चै तपाईँको जीवन परिवर्तन हुनेछ। आउनुहोस् यतिखेर रोमीको 12 अध्यायको 16 देखि 21 सम्म म तपाईँहरूको निम्ति पढ्नेछु। कसैलाई खराबको सट्टा खराब नगर, जुन कुरा सबै मानिसहरूका दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ। हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस। प्रिय हो, आफैले कहिल्यै बदला नलेऊ, तर परमेश्वरको क्रोधमा छोडिदेऊ, किनभने लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु, परमप्रभु भन्नुहुन्छ। बरु तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाऊ, त्यो तिर्खाएको छ भने त्यसलाई पानी देऊ। त्यसो गर्नाले तिमीले त्यसको टाउकोमा आगोको भुङ्ग्रो थुपार्नेछौ। खराबीबाट पराजित नहो, तर खराबीलाई भलाइले जित। आमेन। मलाई यो वचन पढ्दा एकदमै आशिष लाग्छ। मलाई लाग्छ कि साँच्चै परमेश्वर कति भला हुनुहुन्छ र उहाँले हामीलाई दिनुभएको यो शिक्षा कति असल छ। यो काम तपाईलाई अहिले जब गाह्रो लाग्न सक्छ कि मलाई खराबी गर्ने व्यक्तिलाई म कसरी भलाइ गर्न सक्छु। हेर्नुहोस् है, कसैले तपाईँको जीवनमा खराबी गरेको छ, त्यो व्यक्तिले तपाईँलाई यति शत्रुता गरेको छ कि तपाईँको साँच्चै जीवनमा त्यो व्यक्तिले धेरै मुस्किलहरू उत्पन्न गराएको हुन सक्छ। तर परमेश्वरको वचनले भन्दछ, खराबीको बदला भलाइ गर्यो भने बदला लिने काम, रिभेन्ज भन्छ नि, त्यो चाहिँ परमेश्वरको हो। हामीले धेरै पटक के गर्छौँ भने बदला हामी आफैले लिन खोज्छौँ, अनि जब हामीले काम गर्छौँ नि त्यहाँ परमेश्वरले काम गर्न सक्नुहुन्न, किनभने हामीले आफै गर्यौँ त्यो कुरा भने परमेश्वरले त्यहाँ कसरी आएर आफ्नो उपस्थिति जनाउन सक्नुहुन्छ। तर जब तपाईले सबै कुरा परमेश्वरको हातमा दिनुहुन्छ, परमेश्वरको अधिकारमा दिनुहुन्छ, परमेश्वरले तपाईको निम्ति त्यो काम गर्न सक्नुहुन्छ। हेर्नुहोस्, तपाईले भन्नुहोला त्यो व्यक्तिले त मलाई यति ठुलो खराबी गरेको छ, म त्यो व्यक्तिलाई कसरी भलाइ गर्न सक्छु? गर्न सक्नुहुन्छ प्रियहरू, किनभने तपाईँ ख्रीष्टका बाबुहरू हुनुहुन्छ, ख्रीष्टका नानीहरू हुनुहुन्छ र जो व्यक्ति ख्रीष्टमा हुन्छ नि त्यो व्यक्तिले परमेश्वरले भनेको वचनलाई पालन गर्छ। हेर्नुहोस्, जब यहाँ लेखिएको छ बदला लिने काम मेरो हो, म नै बदला लिनेछु। तपाईँलाई कसैले गाह्रो गरेको छ, खराबी गरेको छ, चाहे त्यो जो व्यक्ति होस्, प्रार्थना गर्नुहोस्। परमेश्वरको काम हो, परमेश्वरले आफै त्यो व्यक्तिको न्याय गर्नुहुन्छ। तपाईँले बदला लिने काम गर्नुभयो भने मैले अघि नै तपाईँलाई भनिसकेँ, त्यहाँ परमेश्वरले काम गर्न सक्नुहुन्न। म आज तपाईँलाई बाइबलको एउटा घटनाबाट यो कुरा प्रष्ट पार्नेछु कि परमेश्वरले जब हामीले खराबीको बदला भलाइ गर्छौँ नि, परमेश्वरले आफै त्यो व्यक्तिको न्याय गर्नुहुन्छ। पहिलो सामुएल 24 अध्यायको 4 पददेखि तपाईहरूको निम्ति म 13 पदसम्म पढ्नेछु र त्यो पढ्नुभन्दा अगाडि यो घटनाको बारेमा सानो छोटकरीमा म तपाईलाई बताउनेछु। हेर्नुहोस्, राजा साउल चाहिँ पलिस्तीहरूलाई खेदेर फर्किँदै हुनुहुन्थ्यो। अनि जब साउल राजालाई थाहा हुन्छ कि दाउद चाहिँ कहाँ हुनुहुन्छ, एनगदीको मरुभूमिमा लुकिएर बस्नुभएको छ। तपाईँलाई यो कुरा याद दिलाउँ कि दाउदलाई चाहिँ साउल राजाले खेदिराख्नु भएको थियो मार्नको निम्ति त्यो बेलामा। अनि थाहा पाएपछि अनि ती 3000 सेना लिएर दाउदलाई मार्नको निम्ति खोज्दै चाहिँ राजा साउल चाहिँ एनगदीको गुफामा पुग्नुहुन्छ। अनि बाटोमा जब गुफामा पुग्नुहुन्छ, त्यहाँ आफ्नो केही कामको निम्ति गुफाभित्र जाँदा त्यही गुफाभित्र चाहिँ दाउदका मानिस र साउलको त्यहाँ भेट हुन्छ। राजा साउललाई थाहा थिएन कि दाउद चाहिँ त्यो गुफाभित्र हुनुहुन्छ। अगाडि हामीले यहाँ पढ्यौँ भने देख्न सक्छौँ कि 4 देखि 13 सम्म म तपाईँलाई पढेर सुनाउनेछु। दाउदका मानिसहरूले तिनलाई भने, दिन यही हो जसको बारेमा परमप्रभुले प्रतिज्ञा गर्नुभयो कि उहाँले हजुरको शत्रुलाई हजुरको हातमा सुम्पिदिनुहुन्छ र हजुरलाई जे इच्छा लाग्छ त्यो गर्न सक्नुहुन्छ। दाउद बिस्तार गएर साउलको खास्टोको एक छेउ काटे। हेर्नुहोस् है, तर तिनले उनका खास्टोको छेउ काटेकोमा तिनको विवेकले तिनलाई सतायो। दाउदले आफ्ना मानिसहरूलाई भने, मैले आफ्ना मालिक परमप्रभुका अभिषिक्त जनको केही हानि गर्ने कुरा मबाट परै रहोस्, किनकि उहाँ परमप्रभुका अभिषिक्त जन हुनुहुन्छ। यसैले दाउदले आफ्ना मानिसहरूलाई हप्काए र राजामाथि केही हानि गर्न दिएनन्। साउल उठेर गुफा छोडी आफ्नो बाटो लागे। तब दाउद गुफाबाट बाहिर निस्के र साउललाई भने, हे मेरा प्रभु महाराजा। जब साउलले पछि फर्केर हेरे तब भुइँमा घोप्टो परी दण्डवत गरेर दाउदले भने, दाउदले हजुरको हानि गर्न चाहन्छ भनी मानिसहरूले भन्दा हजुर किन उनीहरूको कुरा सुन्नुहुन्छ? आज हजुरले नै देख्नुभयो कि गुफाभित्र परमप्रभुले हजुरलाई मेरो हातमा सुम्पिदिनु भएको थियो। कतिले हजुरलाई मार्न दबाउ दिएका थिए, तर मैले हजुरलाई छोडिदिएँ र भने, म मेरो हात मेरो मालिकको विरुद्धमा उठाउन सक्दिनँ, किनभने उहाँ त परमप्रभुका अभिषिक्त जन हुनुहुन्छ। हेर्नुहोस् मेरो पिता, मेरो हातमा भएको यो तपाईँको लुगाको टुक्रा हेर्नुहोस्, मैले त्यो काटेँ तर हजुरलाई मारिन। यसबाट थाहा होस् कि हजुरको विरुद्ध उपद्रव गर्न अथवा धोकाबाजी गर्न मैले चिताएको छैन। मैले हजुरको केही खराबी गरेको छैन, तापनि हजुरले त मेरो प्राण लिन मलाई खेद्नुहुन्छ। परमप्रभुले हाम्रो बीचमा न्याय गरिदिउन्, उहाँले मेरो खातिर हजुरसँग बदला लिउन्, तर म त हजुरको विरुद्धमा मेरो हात कहिल्यै उठाउँदैन। उहिलेको आहानै छ, खराबीले खराबी जन्माउँछ, यसकारण म मेरो हात हजुरको विरुद्धमा कहिल्यै उठाउँदैन। अचम्म लाग्ने वचन छ, हेर्नुहोस्। दाउदको विरुद्धमा साउलले आफ्नो पुरै फौज लिएर त्यहाँ मार्न जाँदा साउल एक्लै गुफाभित्र पछि हुँदाफेरि राजा साउललाई दाउदले त्यहाँ मार्नु भएन। आफ्नै मार्न आउने व्यक्तिलाई पनि आफ्नै हातमा अगाडि हुँदा पनि उहाँले यो काम गर्नु भएन। तर के गर्नुभयो थाहा छ? उहाँले चाहिँ राजा साउललाई भन्नुभयो, तपाईँ परमेश्वरको अभिषिक्त जन, म तपाईँलाई केही पनि गर्दैन, परमेश्वरले नै तपाईँको न्याय गर्नुहुन्छ। अगाडि गएर हेर्नुभयो भने 16 पदमा अनि साउलले यसो भन्छन्, जब दाउदले बोलिसके तब साउलले भने, के त्यो तिमी नै हौ मेरो छोरा दाउद? अनि उनी रोए। तब उनले भने, तिमी मभन्दा धर्मी मानिस रहेछौ, तिमीले मप्रति असल व्यवहार देखायौ, तर मैले चाहिँ तिमीप्रति खराब व्यवहार देखाएको छु। हेर्नुहोस्, त्यो जो व्यक्ति मार्नको निम्ति आएको थिए, जब यी सबै कुरा सुन्छन् र त्यहाँ देख्छन्, परमेश्वरले त्यो व्यक्तिलाई एउटा क्षमा गर्ने, एउटा चाहिँ पश्चातापी हृदय दिनुभएको छ र राजा साउलले पश्चाताप गर्छन् दाउदसँग। तपाईँलाई अचम्म लाग्न सक्छ, आफूलाई मार्न आएको व्यक्तिलाई पनि कस्तो व्यक्तिले छोड्न सक्छ? त्यही व्यक्तिले छोड्न सक्छ जसले चाहिँ परमेश्वरको भय मान्छ र परमेश्वरलाई बदला लिनको निम्ति हातमा, परमप्रभुको हातमा छोडिदिन्छ। यदि दाउदले त्यहाँ राजा साउललाई मारेको भए परमेश्वरले त्यहाँ राजा साउलको न्याय गर्न सक्नुहुन्थेन। दाउदले आफूले कुनै पनि कुरा आफ्नो हातमा लिनु भएन। आज धेरै पटक हामीले आफ्नो हातमा आफैले सबै कुरा लिने कोसिस गर्छौँ र परमेश्वरले त्यहाँ काम गर्न सक्नुहुन्न। अनि पछि तपाईँले हेर्नुभयो भने 31 पदमा तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ कि राजा साउलको न्याय परमेश्वरले आफै गर्नुभएको छ। 31:4 पदमा यसरी लेखिएको छ, तब साउलले आफ्नो हतियार बोक्नेलाई भने, तेरो तरवार थुतेर मलाई रोप र यी खतना नभएका दुष्टहरूले निन्दा गरेर मेरो तमसा नदेखाउन्। तर त्यस हतियार बोक्नेले इन्कार गर्यो, त्यसले आँट गरेन। यसकारण साउलले आफ्नो तरवार थुते र त्यसैमा उनिएर मरे। हेर्नुहोस्, कस्तो अचम्म लाग्ने वचन यहाँ छ। दाउदले साउललाई आफ्नो हातमै आउँदा पनि छोड्नुभयो र परमेश्वरको न्यायमा छोडिदिनु भयो र परमेश्वरले राजा साउलको न्याय गर्नुभएको कुरा हामी यहाँ देख्छौँ। आज तपाईँलाई लाग्न सक्छ, तपाईँलाई खराब गर्ने व्यक्तिलाई म यसलाई खराबी गरेर खतम पार्छु, म यसको बदला लिन्छु, अनि यसले मलाई खराबी गरेको छ म पनि त्यो व्यक्तिलाई खराबी गर्छु भनेर तपाईँको दिमागमा सोच आउन सक्छ। तर जब जब तपाईँको दिमागमा यस्तो सोच आउँछ नि, तपाईँले यो वचनलाई याद गर्नुहोस्। हौ, त्यहाँनिर दाउद राजाले के गर्नुभएको थियो? दाउद राजाले आफूलाई मार्न आउने व्यक्तिलाई पनि परमेश्वरको हातमा छोडिदिनु भयो। खराबीले सधैँ खराबी नै उत्पन्न गर्छ, तर खराबीलाई पनि तपाईँले भलाइले जित्नुभयो भने परमेश्वरको काम त्यहाँ हुन सक्छ। त्यसैले आज यदि तपाईँले यो वचन सुन्दै हुनुहुन्छ, जो पनि हुनुहुन्छ, तपाईँको जीवनमा जो पनि व्यक्तिले खराबी गरेको छ त्यसलाई परमेश्वरको हातमा छोडिदिन सिक्नुहोस्। परमेश्वरले नै त्यो व्यक्तिको न्याय गर्नुहुनेछ, परमेश्वरले नै त्यो काम गर्नुहुनेछ। तपाईँको निम्ति परमेश्वरले न्याय गर्नुहुन्छ र तपाईँले भन्नुहुन्छ, पास्टर जब मैले यो काम गरेँ मैले अचम्मको एउटा आशिष मेरो जीवनमा महसुस गरेँ। तपाईँले थाहा पाउन सक्नुहुन्छ कि परमेश्वरले राजा दाउदलाई इजरायलको सिंहासन दिनुभएको छ र पुरै इजरायललाई अधिकार गर्नको निम्ति उहाँले राजा दाउदलाई चुन्नु भएको छ। तपाईँ पनि परमेश्वरमा आफ्नो सबै कुरा राख्न सिक्नुहोस् र खराबीको बदला कहिल्यै खराबी नहुनुहोस्, नगर्नुहोस्। परमेश्वरको वचनले भनेको जस्तै हामीलाई रोमीको 12 अध्यायको अन्तिम पद 21 पदमा भनेको जस्तै खराबीबाट पराजित नहो तर खराबीलाई भलाइले जित, आफ्नो शत्रुलाई पनि प्रेम गर, किनभने ख्रीष्ट येशूले हामीलाई यही कुरा सिकाउनु भएको छ। र जब तपाईँले यो गर्नुहुन्छ तपाईँले आफ्नो जीवनमा यति ठुलो आशिषलाई महसुस गर्नु सक्नुहुनेछ कि तपाईँले त्यो आशिषलाई नापेर पनि नाप्न सक्नुहुन्न। म तपाईलाई साँच्चै यो कुरा विश्वास दिलाउन सक्छु कि यो कुरा तपाईले गरेर हेर्नुहोस्। धेरै पटक यो कार्य मैले पनि आफ्नो जीवनमा गर्दा मैले धेरै आफ्नो जीवनमा आशिष महसुस गरेको छु। खराबीको बदला कहिल्यै पनि खराबी नगर्नुहोस्, खराबीको बदला भलाइ गर्नुहोस् र भलाइले जित्नुहोस्। परमेश्वरको हातमा सबै कुरा छोडिदिनुहोस्। परमेश्वरले नै तपाईको न्याय गर्नुहुनेछ र तपाईको निम्ति बदला लिनुहुनेछ। फेरि पनि म तपाईलाई याद दिलाउँछु, खराबीबाट होइन तर खराबीलाई भलाइले जित। खराबीबाट पराजित नहौ तर खराबीलाई भलाइले जित।
जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमित मुहारलाई हेर्छु। जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमित मुहारलाई हेर्छु। तिम्रो उपस्थित तिमीभित्र पस्छु, तिम्रो प्रेमको अनुभव गर्छु। लागेका चोट र घाउ हृदयको निको हुन्छ। आत्मा र शरीरको रोग निको हुन्छ। जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमित मुहारलाई हेर्छु। जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमित मुहारलाई हेर्छु। तिम्रो उपस्थित तिमीभित्र पस्छु, तिम्रो प्रेमको अनुभव गर्छु। लागेका चोट र घाउ हृदयको निको हुन्छ।
आउनुहोस्, यतिखेर हामी बिहानीको प्रार्थना गर्नेछौँ र तपाईँ जहाँ हुनुहुन्छ मसँगै भएर यो बिहानीको आशिषको प्रार्थना गर्न सक्नुहुन्छ। परमेश्वर बुवा, आज म तपाईँलाई यो सुन्दर बिहानीको लागि धन्यवाद दिन्छौँ। साँच्चै परमेश्वर, तपाईँले आज दिनुभएको वचन कति असल छ र बिहानै यो वचनबाट हाम्रो यो दिनलाई सुरुवात गर्नु कति असल छ। प्रभु, हामीले जब खराबीको बदला खराबी गर्छौँ भने हामी तपाईँ ख्रीष्ट येशूका बालबच्चा होइनौँ। प्रभु, तपाईँको वचनले हामीलाई सिकाउँछ खराबीको बदला भलाइ गर्न। आज हाम्रा प्रियजनहरूलाई पिता खराबीको बदला भलाइ गर्न तपाईँले सिकाउनुहोस् र यो वचनले साँच्चै उहाँहरूको जीवनमा आशिष पुर्याउन सकेको होस्। प्रभु, यतिखेर म प्रार्थना गर्छु यो बिहान विशेष गरेर आज म यो समय लिन्छु पिता, यो बिहान जो व्यक्ति पनि परमेश्वर चिन्तामा हुनुहुन्छ, धेरै वर्षदेखि कोही व्यक्तिले उहाँहरूलाई खराबी गरेको छ भने परमेश्वर उहाँहरूलाई भलाइले जित्नलाई तपाईँका प्रियजनहरूमा प्रभु त्यो शक्ति दिनुहोस् भनी म प्रार्थना गर्छु। पिता, तपाईँले काम गर्नुहोस्। पिता, तपाईँले अचम्मको आशिष दिनुहोस् तपाईँका मानिसहरूलाई। प्रभु, जो पनि व्यक्तिहरू आज रोगी हुनुहुन्छ, बिरामी हुनुहुन्छ, उहाँहरूको जीवनमा परमेश्वर चिन्ता छ, पिता तपाईँले छुनुहोस्। यतिखेर म विभिन्न रोगहरूको लागि प्रार्थना गर्छु। यो बिना बिहान प्रभु तपाईँको चङ्गाई उहाँहरूको जीवनमा आउन सकेको होस्। प्रभु, हरेक रोगी बिरामी, मुटुका रोगी बिरामीहरूलाई तपाईँले छुनुहोस्। प्रभु, आँखामा समस्या भएका व्यक्तिहरूलाई तपाईँले छुनुहोस्। प्रभु, कानमा बिरामी भएका व्यक्तिहरूलाई तपाईँले छुनुहोस् र आशिष दिनुहोस् र चङ्गाई पठाउनुहोस् पिता। जो व्यक्तिको जीवनमा परमेश्वर हड्डी र नसाको समस्या छ, ख्रीष्ट येशू तपाईँले छुनुहोस् र चङ्गाई दिनुहोस् पिता। म प्रार्थना गर्छु यतिखेर जसको कोख बाँझो छ परमेश्वर, तपाईँको छुवाई लगाएर ती व्यक्तिहरूलाई परमेश्वर उहाँहरूको कोखमा फल फल्नलाई तपाईँले सहायता गर्नुहोस् पिता। यस्तै गरेर म प्रार्थना गर्छु प्रभु, जो व्यक्तिको जीवनमा परमेश्वर चिन्ता छ, बोझ छ परमेश्वर, तपाईँ ख्रीष्ट येशूले उहाँहरूको चिन्ता र बोझलाई लिनुभएको होस् पिता। यतिखेर जो पनि सुन्दै हुनुहुन्छ परमेश्वर तपाईँको आशिष तपाईँले पठाउनुहोस्। पाठेघरमा समस्या भएका व्यक्तिहरूमा तपाईँको चङ्गाई माग्दछौँ परमप्रभु। ओ परमेश्वर, किडनीका रोगहरूमा तपाईँ ख्रीष्ट येशूको चङ्गाईको बिन्ती गर्दछौँ परमेश्वर। लिभरमा समस्या भएको व्यक्तिहरूको जीवनमा तपाईँ ख्रीष्ट येशूको चङ्गाई माग्दछौँ परमेश्वर। तपाईँको छुवाई, तपाईँको चङ्गाई आउन दिनुहोस्। आज जति पनि व्यक्तिहरू आर्थिक समस्याबाट भएर जाँदै हुनुहुन्छ प्रभु, तपाईँले छुनुहोस् र उहाँहरूको आर्थिक समस्यालाई लिनलाई सहायता गर्नुहोस् परमेश्वर। जो व्यक्तिको आज यात्रा छ, जति पनि यात्रामा हुनुहुन्छ उहाँहरूको यात्रामा तपाईँले छोइदिनुहोस् र यात्रा गर्ने साधनमा तपाईँको छुवाई लगाउँदछौँ। आज दिनभरि गर्ने काममा तपाईँले आशिष दिनुहोस् पनि म तपाईँसँग बिन्ती गर्दछु प्रभु। तपाईँ ख्रीष्ट येशूले हाम्रो प्रार्थना सुनिदिनुहोस् र जे जे विषयको निम्ति प्रार्थना भएको छ ख्रीष्ट येशू तपाईँले छोएर स्वर्गको ढोका खोलेर हाम्रो प्रार्थना सुन्नुभएकोलाई धन्यवाद चढाउँदै आजको यो बिहानीको आशिषको प्रार्थना ख्रीष्ट येशू प्रभुको नाउँमा माग्दछु। आमेन।